म सस्तो बेच्छु, मलाई के हुन्छ र? मान्छे घाँटी दुख्छ नि भन्छ, घाँटी दुखेर के गर्नु? मजबुरी हो, बाध्यता हो, खानु परेको।
मान्छे क्या म अर्का घरमा म दुःख गरेको टोइलेट सोरिनँ कि मैले के गरिनँ मैले
सबै यो मेरो पसले मेरो
हजुर।
सानोमा।
अँ, अँ,
अहिले मान्छेहरू भन्छन् होइन, अब कमाएको छु होइन, अब पैसा यति कमायो त्यो कमायो भनेर हाल्छु टिकटकमा।
हजुर।
के भन्यो भने म सस्तो ल्याउँछु सस्तो बेच्छु, मेरो के जान्छ र, मलाई के हुन्छ र, म सस्तो ल्याउँछु सस्तो बेच्छु भनेर चाहिँ मैले त्यही शब्दले गर्दाखेरि अहिले चाहिँ एकदम दर्शकहरू सबैजनाले मन पराइदिनु
अँ,
आए रे खाने गाँजा, राजसमाले कसले खाने गाँजा? राजसमाले भात खाँदैन रे। राजसमाले भात खाएको कसले देखाएको छ ल मलाई भन्नु त ल।
यहीँबाट गाजर लिन आउँछ, यहीँ आउँछ राजसमाल गाजर लिन।
हजुर, यहीँबाट लानुहुन्छ बिहान बिहानै आएर।
साँच्चै हो रे।
भएको। युवकहरूले चाहिँ कतिको होइन पल्सर चढेर हिँडेका छन्, कतिको बाबाआमाको सम्पत्तिमा रमाएका छन्, कुदेका छन् होइन।
हजुर, हजुर।
मलाई चाहिँ नेपालमै बसेर चाहिँ प्रगति गरिरहनु भएको रहेछ भनेर चाहिँ एउटा मन पराइ नाम चिराउन मन छ मलाई।
नाम चिराउन मन छ।
मैले अर्काको घरमा मैले सानोमा 5-6 वर्षसम्म मैले काम गरेको, मैले अर्काको घरमा गएर सानोमा त्यही त भने अब धेरै परिवार थियो, खाना लाउनु पुग्दैन थियो, अनि बुवा मम्मीले लगेर त्यहाँ राखिदिनु।
के भएको थियो सानोमा? के काम गर्नुहुन्थ्यो? हजुर।
100मा 2 किलो बेचिदिन्छु, मलाई के हुन्छ र, मेरो के जान्छ र? म त सस्तो बेच्छु। अब 50 होला लु। दादा म त यो खाना पनि पाइँदैन यो पैसै ठुलो कुरो होइन।
अस्तिको भिडियोबाट चाहिँ हो एकदमै दर्शकहरूले चाहिँ पसलमा पनि तपाईँको धेरै आउनुहुन्छ क्या, लिन दिन केही गर्न नि भ्याइँदैन।
अँ,
म चाहिँ तपाईँहरूलाई बल्ल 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 तपाईँहरू 2-3 लाख कमाएको 5 दिनमा, 5 दिनमा 21 लाख कमाएको।
भ्याइँदैन है? 5 दिनमै?
6-7 गाडी माला आएको थियो, माला बजारमा काइन्थेन, माला सर्टेज थियो।
हजुर, हजुर,
पहिला पहिला धेरै घाटा खाएको थिएँ, अनि त्यतिखेर चाहिँ माला बजारमा काइन्थेन।
हजुर,
त्यति हजारको लगानी हुन्छ होइन, 1,20,000 1 लाखको व्यापार हुन्छ दिनको, केही भएन भन्दा पनि
हजुर। दिनमा भनेपछि तपाईँको जे होस् 50,000 चाहिँ नाफा भयो।
40-45 हजार नाफा हुन्छ त्यति लगभग।
सारङकोटको डाँडैमा आऊ बस अडैमा।
अस्ति घर किनेको बेलामै आमा बुवालाई नै पूजा गरेर यहाँ घरमा भित्राउने सोच थियो।
हजुर।
तर मै बुवाको सोच के हो भने होइन, काठमाडौँमा आएर के गर्नु, हामीलाई यही गाउँघर स्वर्ग नै प्यारो छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ आज को हुनुहुन्छ भने पक्कै पनि थाहा पाउनु भएको छ। आज हामी माझमा एकदमै टिकटकमा चलेको अनुहार हो। उहाँलाई तपाईँले नदेखेको सायद छैन होला। उहाँका शब्दहरू एकदमै अहिले टिकटकमा भाइरल पनि भइरहेका छन्। हुनुहुन्छ हामी माझमा सिन्धुलीको ठिटो हुनुहुन्छ, तर अहिले तरकारी बेचेर टिकटकमा एकदमै भाइरल पनि भइराख्नु भएको छ। हो, उहाँको नाम हो टिकटकमा ह्यान्डसम छ, तर रियल नाम चाहिँ कृष्ण होइन? तपाईँको नाम कृष्ण, कृष्ण अधिकारी हामी माझमा हुनुहुन्छ।
हजुर हजुर, कृष्ण अधिकारी।
हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार सबैजनालाई, मिडिया टिमहरूलाई मेरो तर्फबाट नमस्कार छ। म धेरै खुसी छु आज म होइन यो ठाउँमा आउँछु भन्ने मलाई लागेको थिएन।
हजुर,
तपाईँहरूले माया दया गरेर मेरो होइन हरेक भिडियोहरू मन पराइदिएर, मेरो एउटा कला होइन बिजनेस व्यापार गर्ने मन पराइदिएर यहाँसम्म म आएँ।
हजुर।
सबैलाई म नमस्कार भन्न चाहन्छु।
तपाईँ चाहिँ तरकारी बेचेर अहिले भाइरल पनि भइराख्नु भएको छ। खासमा तपाईँलाई के शब्दहरूले चाहिँ मान्छेले एकदमै मन पराए होइन, अनि तपाईँलाई धेरै रुचाए, के जस्तो लाग्छ? तरकारी बेचेरै हो कि अथवा तपाईँको बोलीले नै तपाईँलाई रुचाएका हुन्, के लाग्छ?
यो पछिल्लो समयमा अस्तिको भिडियोले चाहिँ एकदमै तहल्कै मचाइरहेको छ।
हजुर,
तरकारी पसलमा पनि आएर सबैजनाले नि भन्नुहुन्छ तपाईँको त्यो डाइलग चाहिँ मन पऱ्यो भन्नुभएको छ सबैजनाले।
हजुर। हो, के बोल्नु भएको थियो खासमा?
हजुर, मैले चाहिँ के भने म सस्तो ल्याउँछु सस्तो बेच्छु, मेरो के जान्छ र, मलाई के हुन्छ र, म सस्तो ल्याउँछु सस्तो बेच्छु भनेर चाहिँ मैले त्यही शब्दले गर्दाखेरि अहिले चाहिँ एकदम दर्शकहरू सबैजनाले मन पराइदिनु भएको छ त्यो शब्द।
त्यो शब्द एकदमै रुचाइदिनु भयो होइन।
हजुर,
अनि खासमा के हुँदो रहेछ यस्ता शब्दहरू एकदमै एकदम हुन्छ नि, एकदम ठाडो, एकदम जवाब दिने टाइपको, एकदमै जसलाई एकदमै बिच्ने टाइपको शब्दले चाहिँ एकदमै टिकटकमा चाहिँ एकदम भाइरल हुँदो रहेछ भन्ने लाग्यो कि अथवा म एकदमै ह्यान्डसम छु, राम्रो छु भनेर भाइरल भएको जस्तो लाग्छ?
त्यो मलाई म ह्यान्डसम भएर म राम्रो भएर मन पराइदिनु भएको होइन होइन, म राम्रो छु पनि भन्दिनँ म आफूले आफूलाई, तर ग्राहकहरूले चाहिँ होइन, उहाँहरूले दर्शकहरूले चाहिँ मेरो पेसालाई होइन, मेरो यो व्यापार गर्ने शैलीलाई त्यो मन पराइदिनु भएको होइन।
हजुर, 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 हजुर,
म आफूले आफूलाई म ह्यान्डसम छु राम्रो छु पनि भन्दिनँ, ग्राहक दर्शकहरूले चाहिँ त्यो मेरो बोलीलाई मन पराइदिनु भएको, मेरो पेसालाई। जस्तै मैसँगैको युवकहरूले चाहिँ कतिको होइन पल्सर चढेर हिँडेका छन्, कतिको बाबाआमाको सम्पत्तिमा रमाएका छन्, कुदेका छन् होइन।
हजुर, हजुर।
मलाई चाहिँ नेपालमै बसेर चाहिँ प्रगति गरिरहनु भएको रहेछ भनेर चाहिँ एउटा मन पराइ नाम चिराउन मन छ मलाई, त्यसरी पनि मन पराइदिनु भएको हो मेरो हरेक भिडियोहरू, म त्यही भन्न चाहन्छु।
नाम चिराउन मन छ। हजुर। अनि तपाईँ त एउटा म्यारिड पनि हुन्छ, बिहे पनि गरिसक्नु भएको छ होइन?
हजुर
हामीले पहिलोचोटि तपाईँसँग अन्तर्वार्ता लिँदैछौँ होइन, सायद यो फर्स्ट टाइम नै होला होइन?
हजुर, हजुर, फर्स्ट टाइम हो। हजुर हजुर, लिनुभएको।
फर्स्ट टाइम होइन? कस्तो तपाईँलाई अनुभव भइरहेछ? हाम्रो अनुभव एकचोटि हुन्छ नि, तपाईँको फिलिङ्सको बारेमा जान्न चाह्यो होइन, कस्तो अनुभव भइरहेछ?
हजुर, मलाई त यो अचम्म सोच्दै सोचेको थिइनँ, आज मलाई त यो छाँगाबाट खसे जस्तो भइरहेछ क्या मलाई त।
हो र?
हजुर
छायाबाट खसे जस्तो भइरहेछ।
हजुर, सोच्दै छु, म कल्पनै गर्न सकेको छुइनँ कि म कहाँ छु कहाँ छु कि यो कुन संसारमा छु मलाई नै थाहा छैन क्या यो।
हजुर है, यो कति महिनाको यो कमाल होला तपाईँ यसरी भाइरल भएको चाहिँ, कसरी भाइरल हुनुभयो अनि कति महिना लाग्यो होला भाइरल हुनलाई चाहिँ?
हजुर, यो भाइरल चाहिँ सुरुमा यो पहिलो लकडाउनमादेखि म भिडियो बनाउँथेँ होइन, ठिक ठिकै थियो।
हजुर।
अनि अहिले पछिल्लो समयमा यो एकदम तरकारीवाला भनेर चाहिँ हिट भएको चाहिँ यो 3 दिन भयो। अस्तिको भिडियोबाट चाहिँ हो, एकदमै दर्शकहरूले चाहिँ पसलमा पनि तपाईँको धेरै आउनुहुन्छ क्या, लिन दिन केही गर्न नि भ्याइँदैन। म चाहिँ तपाईँहरूलाई बल्ल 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 तपाईँहरू 2-3 दिन कति धाउनुभयो, बल्ल बल्ल म तपाईँहरूलाई टाइम दिएको अहिले।
भ्याइँदैन है? हजुर हजुर हजुर।
त्यही पनि मैले फोन आएको आएछ, पसल जानुपर्ने। एकदम म समय नै छैन क्या, म एकदम धेरै बिजी मान्छे हो क्या म, समय नै छैन मेरो।
समय छैन है?
भात खाने केही समय नै हुँदैन, राति 1 बजे उठ्नुपर्छ, छिटो नगए फेरि तरकारी पाइँदैन।
हजुर।
एकदम म चाहिँ एकदमै बिजी छु, यसरी नै निरन्तर खटिरहन्छु म। अझै 4-5 वर्षमा खट्छु, केही गर्छु म।
हजुर, के गर्ने सोचमा हुनुहुन्छ तपाईँले? तरकारी बेचेर के गर्ने विचार छ? हुन त धेरै जसो युवा, तपाईँ जस्तो युवाहरू विदेश जानुभएको छ होइन, खाडी मुलुकतिर पनि गएर काम गरिराख्नु, दुःख गरिराख्नु भएको छ। तपाईँले जस्तो युवाले चाहिँ यही नेपालमा बसेर पनि के गर्न सकिन्छ भनेर जसलाई जुन हाम्रो सबैजनाको मस्तिष्कमा तपाईँले एकदमै झलझल्काउनु भएको छ होइन, के लाग्दो रहेछ आफूले यसो दुःख गरिराख्दाखेरि होइन, तरकारी बेचेरै के बन्छ जस्तो लाग्छ आफ्नो विचारमा चाहिँ?
होइन, मान्छे भन्छन् नि गर्न सक्यो भने नेपालमा सुन फल्छ भन्छन् नि, हो रहेछ।
हजुर
मैले पनि अमेरिकाको भिसा आउँदा पनि सायद तपाईँहरू पत्याउनु हुन्न होला, अमेरिकाको भिसा आउँदा पनि होइन म भिसै क्यान्सल गरेको मान्छे हो।
हजुर। भिसा क्यान्सल गर्नुभयो?
मेरो वाइफले गर्दाखेरि म नगएको हो।
ए, के भएर?
त्यति दुःख गऱ्यो भने यहीँ हुन्छ, नजानुहोस्, मलाई छोडेर नजानुहोस्, केही गर्नुहोस्, बरु भातै खान लाउन पुगे पनि बरु यहीँ नेपालमै गरौँला भनेर उसले चाहिँ गर्दाखेरि मलाई भिसा क्यान्सल गरेर म काठमाडौँ छिरेको हुँ।
हजुर
मैले धेरै दुःख गरेको। मैले अर्काको घरमा गएर मैले सानोमा, मेरो सानोको कुरा गर्दाखेरि मलाई अहिले आँसु आउँछ होइन।
हजुर हजुर। के भएको थियो सानोमा?
मैले अर्काको घरमा मैले सानोमा 5-6 वर्षसम्म मैले काम गरेको, मैले अर्काको घरमा गएर सानोमा त्यही त भने अब धेरै परिवार थियो, खाना लाउनु पुग्दैन थियो, अनि बुवा मम्मीले लगेर त्यहाँ राखिदिनु भएको थियो।
के काम गर्नुहुन्थ्यो? हजुर हजुर
अनि साउ साउनी चाहिँ, अनि उनीहरू साउ साउनी चाहिँ बासमती चामलको भात खान्थे, मलाई त्यो कुकुरले खाने चामलको भात दिन्थे।
हजुर
जाडोमा भाँडाकुँडा धुँदा धुँदा हातहरू कुहिएर फ्यात्त हुन्थ्यो, त्यो कसले हेर्ने?
हजुर हजुर
त्यस्तोसम्म दुःख मैले भोगेको।
हजुर
अब त्यो बिरानो ठाउँमा, काठमाडौँको ठाउँमा,
हजुर। काठमाडौँमै दुःख गर्नुभयो सानोमा?
हजुर सानोमा।
कति वर्षको हुनुहुन्थ्यो
अन्त म थिएँ 15-16 वर्षको थिएँ।
है घर छोडेर?
धेरै परिवार थियो, खाना लाउन नपुग्ने,
हजुर हजुर। घर छोडेर तपाईँ एक्लै जानुभएको थियो?
अनि अब मोबाइल पनि दिँदैन थिए, अनि बिरामी हुँदा पनि, बिरामी भयो भन्दा पनि उनीहरूले बुझ्दैन थिए।
हजुर हजुर।
भुइँ पुसेको पुसै, खाएको भाँडा लागेलाई, माझेको माझै, त्यति धेरै दुःख गरे मान्छे।
धेरै दुःख गर्नुभयो। त्यो बेलामा एकदमै रुन मन लाग्थ्यो होला है त्यस्तो दुःख सम्झिँदाखेरि चाहिँ?
त्यो बेलाको त कुरो अहिले के गर्नु, धेरै यो वृत्तान्त धेरै छ, धेरै लामो छ कहानी मेरो।
अलिकति सर्टकटमा भनिदिनुहोस् न, के भयो खासमा चाहिँ, अलिकति छोटकरीमा चाहिँ।
अनि
तपाईँले दुःख त गर्नुभयो अनि बासमती चामल खान्थे अनि मलाई चाहिँ कुकुरले दिने भात दिन्थे भन्नुभयो होइन, त्यो बेलामा कस्तो हुँदो रहेछ आफूलाई चाहिँ,
हजुर हजुर हजुर, म बाँच्नु बेकार रहेछ, मलाई गर्भमै बरु आमा बाउले मारिदिएको भए हुन्थ्यो, मलाई किन जन्माइदियो धरतीमा जस्तो लाग्थ्यो मलाई।
धरतीमा किन जन्म दियो जस्तो लाग्यो है?
हजुर, त्यति दुःख गरेको मान्छे क्या म।
अनि हजुर
अर्का घरमा म दुःख गरेको, टोइलेट सोरिनँ कि मैले के गरिनँ मैले सानोमा।
हजुर
अहिले मान्छेहरू भन्छन् होइन, अब कमाएको छु होइन, अब पैसा यति कमायो उति कमायो भनेर हाल्छु टिकटकमा, मान्छेहरू कमेन्ट नराम्रो गरेका हुन्छन्।
हजुर
मैले त पहिला दुःखको इखले पनि मैले त पैसाहरू कमाएको, यति यो गरेँ यो गरेँ भनेर भिडियो हालेको हुँ, तर पनि मलाई नराम्रो कमेन्टहरू गर्दा मलाई चित्त दुखाइ छैन, त्यो नबुझ्नेले गर्नुहुन्छ।
हजुर। तर तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ कार पनि किनेको रहेछ भन्ने कुरा पनि आएको थियो होइन, अनि कार खिचेको भिडियो पनि देखान त पनि भन्नुभएको थियो, अनि तपाईँले कार किन्नु भएको र साँच्चीकै?
मैले किनेको, म सिजन अनुसार व्यापार गर्छु कि, म जे पनि गर्छु, चाहे चटपटे पनि बेच्न तयार छु होइन, छेउमा राखेर तरकारी नेरी राखेर लुगा पनि होलसेल बेच्न जे पनि गर्छु कि म।
हजुर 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 हजुर।
मैले सबैभन्दा धेरै कमाएको भनेको अस्ति तिहारमा फुलमाला बेचेर हो, 21 लाख कमाएको 5 दिनमा, 5 दिनमा 21 लाख कमाएको।
ए, कति कमाउनु भएको थियो 5 दिनमै?
6-7 गाडी माला आएको थियो, माला बजारमा काइन्थेन, माला सर्टेज थियो, पहिला पहिला धेरै घाटा खाएको थिएँ, अनि त्यतिखेर चाहिँ माला बजारमा काइन्थेन, त्यतिखेर चाहिँ मैले कमाएको हो।
हजुर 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 हजुर
अनि बदम पनि मेरो फ्याक्ट्री छ सानेपामा, जे पनि बेच्छु, कुर्ता सुरुवालबाट नै अस्ति कमाएको मैले 20 लाख रुपियाँ जति।
हजुर। ए, तपाईँ जे काम पनि गर्नुहुन्छ है?
जे काम पनि गर्छु कि, मलाई भन्नु पैसा कसरी हुन्छ, पैसा कमाउने बाटो देखाउनुपर्छ, म जे पनि गर्छु कि।
हजुर तपाईँले चाहिँ दर्शकले धेरैले भनिरहेको थिए घर पनि किन्यो रे भन्ने कुरा आएको थियो।
जे पनि गर्छु।
अनि तपाईँले यति दुःख गरेर यति मिहिनेत गरेर कमाउनुहुन्छ पैसालाई चिन्नु भएको छ होइन। तर दर्शकले कमेन्ट नराम्रो गर्दाखेरि चाहिँ घर किनेको भनेर तपाईँले भन्नुभएको थियो, बगैँचाहरू अनि यस्ता फुलहरू देखाएको थियो कि होइन। तर दर्शकले चाहिँ घर किनेको छैन होला भन्ने पनि कुराहरू आइरहेको थियो कमेन्टमा, के भन्नुहुन्छ हजुरले?
त्यो यस्तो के त्यो के हो भने अब एउटाले नराम्रो कमेन्ट गरेपछि त्यो नेपालीको बानी त्यही त हो नि।
हजुर
अब एउटा भेडा भाल हानेपछि सबै फाल हान्ने खालका छन्, अलि सोच बुझ्ने कोही छैन कि।
हजुर।
एउटाले नराम्रो कमेन्ट गरेपछि सबैले हो कहाँ किनेको हो र, कहाँ किनेको हो र, यो होइन, यो अर्का घरमा बस्यो। कोहीले के पनि भन्यो भने यो मान्छे मेरो घरमा बसेको, यसले मेरो भिडियो किन हालिराखेको छ भन्ने पनि कमेन्ट आएको छ। लु के बोलेको, के बोले हो त्यो, के त्यो त्यसो पनि भनेको छन् कमेन्टमा।
तपाईँलाई आफ्नै घरमा आफ्नै घरमा बस्नेले पनि त्यस्तो भनेका छन् तपाईँलाई कमेन्टमै।
कमेन्टमा
त्यस्तो सुन्दाखेरि तपाईँले चाहिँ उहाँको मुखमा अगाडि गएर के भन्नु भएन?
होइन। मैले अहिलेसम्म होइन यहाँ हाम्रो श्रोताहरूले यहाँ उहाँहरूले हेरिरहनु भएको छैन, अहिलेसम्म मैले कुनै पनि नराम्रो भिडियो किन मलाई यसो भनिस् भनेर मैले अहिलेसम्म टिकटक चलाएको एक वर्ष भयो, मैले अहिलेसम्म नराम्रो अहिलेसम्म कमेन्टको बारेमा जवाफै दिएको छैन।
हजुर
मलाई त्यस्तो दिनै मन लाग्दैन कि, किनभने म सानैदेखि दुःखबाट हुर्केको मान्छे, दुःख के हो मलाई सबै थाहा छ।
हजुर
भन्छन्, नराम्रो कमेन्ट गर्छन्, फेक आइडीबाट आउँछन्, बुझ्दैनन्, बुझ्नेले पढे लेखेकोले त नराम्रो भन्दै भन्दैन नि।
हजुर। तपाईँले चाहिँ फेसबुकमा टिकटकमा पनि हाल्नु भएको थियो होइन, जुन बिहे गरिसक्नु भएको छ तपाईँले, अनि श्रीमतीले पनि काम धेरै नगराउने अनि आफै गर्छु म, किन गर्नु पर्यो यसो दुःख पाएँ कि, अनि तिमीले चाहिँ माइतमा के काम गरेर नगरेकी मान्छे एक्कासी यहाँ किन काम गर्नु पर्यो, के गर्नु पर्दैन, म पाल्छु तिमीलाई भनेर पनि भन्नुभएको थियो।
हजुर।
त्यो सुन्दाखेरि दर्शकले अलिकति धेरै माया गर्दो रहेछ क्या अनि श्रीमतीलाई चाहिँ, अनि श्रीमतीले काम पनि धेरै अराउँदो रहेछ भन्ने पनि सोचिरहेका छन् होइन। तपाईँलाई चाहिँ के लाग्छ यसरी श्रीमतीलाई के काम तपाईँले के अराउनुहुन्न, के पकाउने सेकाउनेदेखि के पनि नै?
उसलाई अब उसले माइतमै हुँदै फेरिदेखि केही काम नगरेको अरे, केही काम नलागेको अरे।
हजुर
अब कान्छी छोरी बटुकामा अब चम्चाले भात खाएर स्कुल जान्थे आउँथे, अब उसलाई केही कामै लागेको छैन।
हजुर
उसलाई लौ त लौ त भनौँ भने उसलाई राम्रोसँग, मलाई त अब खानापिना अलिक मिठै चाहिन्छ होइन, त्यही भएर पनि म आफै बनाउँछु क्या यहाँ कोठामा आफै बनाउँछु।
हजुर। आफै बनाउनुहुन्छ। अनि तपाईँ रातिमा गएर कति बजी जानुहुन्छ, कति बजी बनाउनुहुन्छ?
अब मेरो पसल उठाउँदा ओर्दा राति तपाईँको 9 बज्छ, अनि त्यतिखेर गएर के छ र, अब के ग्यासले पकाइहाल्छ, हामीले पकाउने होइन, यसो बसालिदिएदेखि के भएर पाकिहाल्छ, के भएर।
8-9 बज्छ होला। हजुर। अनि के तपाईँ श्रीमतीले चाहिँ पकाउन पठाउनुहुन्न किन?
अनि हजुर
श्रीमतीलाई चाहिँ पकाउन पठाउनुहुन्न तपाईँले?
अब ऊ केही जान्दैन, बालकै छ, सानै छ, अब जान्दैन, आफूलाई फेरि अलिकति थोरै होस् पर तर मिठो चाहिन्छ के भएर एक मानो भात के भएर पकाउन कुन ठुलो कुरो हो र होइन, उसले पकाउँछ, आफूलाई फेरि मिठो चाहिन्छ कि, अनि त्यस्तो लाग्छ कि।
ए श्रीमतीले मिठो बनाउनुहुन्न हो?
अनि उसलाई के अराउनु जस्तो लाग्छ कि, चटकचटक पारेर के भएर हामीले पकाउनु नि ग्यासले पकाउनु त हो नि, एक मानो हालिदियो के पाकिहाल्छ, मेरो के जान्छ र, यसो दुईवटा थाल मान्न के छ र।
हजुर।
त्यही भएर म काम लाउँदिनँ क्या, त्यस्तै त्यस्तै उसलाई पुगेको छ, म लाउँदिनँ पनि उसलाई।
तपाईँको बच्चा पनि छ है?
छोरी छ, छोरी 4 वर्षकी छ।
छोरी चाहिँ कति वर्षको हुनुभयो? 4 वर्षको हुनुभयो।
हजुर।
अनि छोरी त अलिकति ठुलो पनि हुँदै हुँदै हुनुहुन्छ। अनि अब त तपाईँलाई धेरै जिम्मेवारी पनि अब थपिएको होला पक्कै पनि होइन, पहिलेको भन्दा चाहिँ अहिले एकदमै थपिएको छ। अनि पैसा पनि पहिलेको भन्दा अहिले धेरै कमाउनु पऱ्यो होला होइन, के छ?
पहिला जस्तै पहिला एउटा पेट थियो भने अहिले 3टा पेट भयो। अब तिनतिर पेटलाई पाल्नुपर्छ, अलिक खर्च त बढिहाल्छ नि।
हजुर हजुर।
केटाकेटी भएपछि अब लुगा फाटो डाइफर साइफर हग्छन् मुछन्, अब त्यही त हो नि, दुध सुध चाहियो, दुधहरू दिनु पऱ्यो बच्चालाई, पसलमा गयो यो खान्छु भन्छन् त्यो खान्छु भन्छन्। जे होस् बच्चा हामी दुईजना हुँदा र बच्चा नहुँदा 10-15 हजारको खर्च बढेको छ, 15-20 हजारको खर्च बढेको छ।
परेको छ है।
हजुर।
खासमा तपाईँले तरकारीबाटै कति कमाउनुहुन्छ दिनमा चाहिँ एकचोटि भनिदिनुहोस् न, दर्शकलाई थाहा नहुन सक्छ होइन। दिनमा चाहिँ तपाईँको कमाइ कति हुन्छ अनि तपाईँले नाफा कति हुन्छ र तपाईँले कति चाहिँ त्यहाँ लगानी गर्नुहुन्छ दिनमा चाहिँ?
मेरो दिनमा 50-60 हजारको लगानी हुन्छ होइन, 1,20,000 1 लाखको व्यापार हुन्छ दिनको।
हजुर, दिनमा भनेपछि तपाईँको जे होस् 50,000 चाहिँ नाफा भयो,
केही भएन भन्दा पनि 40-45 हजार नाफा हुन्छ, त्यति लगभग त्यति नाफा हुन्छ त्यति हुन्छ।
नाफा दिनमै है?
सिजनमा त त्यो त जस्तै बिहेहरूको सिजन यस्तो लगनहरू आउँछ नि, त्यतिखेर त कति कति कुरो नगरौँ, गाडीमा 2-3-4 गाडीमा पनि तरकारी अट्दैन, अर्डर आउँछ, चारैपट्टिबाट अर्डर आउँछ, पार्टी प्यालेसबाट दिन लिन भ्याइँदैन, त्यो एक हप्ता 10 दिनसम्म 15 दिनसम्म भातै खान भ्याइँदैन।
हजुर, अट्दैन है? ए हजुर। ए अनि त्यो तपाईँको जुन तरकारी त कसैले नलग्दाखेरि अनि बचेको हुन्छ नि त, सडेको हुनसक्छ होइन कतिपय त तरकारीहरू, त्यस्तो चाहिँ के फिर्ता गर्ने चलन छ कि के छ?
जस्तै अब तरकारी अब जस्तै आज मान्छे आएनन् होइन, पानी पऱ्यो झमझम, अब व्यापार भएन, जाडोमा त मान्छे आउँदैनन् नि, आफ्नो पानी परेपछि व्यवस्था गर्छन् नि, मासु सासु खाने झोलिलो कुराहरू खाने गर्छन्।
हजुर हजुर हजुर। आउँदैन।
अनि त्यो तरकारी भोलिपल्ट रहेको तरकारी अब हिजो अस्ति नाफा त आएको छ नि त, अब त्यो दिन घाटै खाएर पनि जस्तै 40मा ल्याएको छ भने 50को 2 किलो लगाइदिनु पऱ्यो, सस्तो सस्तो दिएर के सक्नु पऱ्यो।
हजुर हजुर। ए सस्तोमा है।
हजुर
तपाईँले चाहिँ भन्छ नि दर्शकले चाहिँ यो सस्तोमा चाहिँ यो मान्छेले किसनले चाहिँ सस्तोमा बेच्दो रहेछ तरकारी भनेर धेरैजना चाहिँ टिकटक हेर्नेले चाहिँ किन्न आउँछन् कि तपाईँको पसलमा होइन, कहाँ हो यो पसल पनि भन्ने गरेका छन् होइन।
हजुर,
अनि तपाईँले सस्तोमा चाहिँ किन बेच्नुहुन्छ खासमा? त्यही के अरे मान्छे नकिनेर सस्तोमा बेच्नु भएको कि के हो खासमा?
सस्तोमा बेच्नुको कारण त्यही हो। मलाई यस्तो क्या, मेरो सोच के छ भने म धेरै त धेरै बेच्छु होइन, धेरै थुप्रो तरकारी बेच्छु के म, तर सस्तो बेच्छु क्या।
हजुर हजुर
मलाई किलोमा 2-4 रुपियाँ, 1-2 रुपियाँ, 2-4 रुपियाँ, धेरैमा 5 रुपियाँ आइपुग्छ क्या मलाई। हारा हुर्रो ल्याउने, हारा हुर्रो बेच्ने सक्ने क्या। त्यही भएर ग्राहकहरू पनि अरू अरू पसलमा बरु एक पाउ आधी पाउ किन्छन्, मेरोमा चाहिँ 100को 3 किलो, 100को 4 किलो देखिरहनु भएको छ नि तपाईँले गएर।
हजुर हजुर
अनि 200को 5 किलो यसरी झ्यापझ्याप उठाएर लानुहुन्छ क्या। अनि त्यहाँबाट एक दुई गाडी तरकारी बेच्न टाइमै लाग्दैन नि, 5-5 किलो 10-10 किलो सबैले उठाएपछि त।
हजुर
म गोर्खुबाट आएको भन्नुहुन्छ, म कलङ्कीबाट, म थानकोटबाट आएको टिकटक हेरेर भन्नुहुन्छ, म चक्रधरबाट आएको भन्नुहुन्छ। जस भ्यालीभरिकै थली मूलपानीदेखि सबैतिरबाट आउनुहुन्छ क्या मान्छेहरू।
तर तपाईँले मैले पनि देखेको थिएँ त्यो गाजर चाहिँ अघि हिजो भर्खरै देखाएको थिएँ कि तपाईँले कति 20 रुपियाँमा आधी किलो बेच्नु भएको थियो होइन। अनि दर्शकले चाहिँ कति सस्तोमा बेचेको भए पनि भनेका थिए क्या, मैले पनि आफै स्वयं देखेको थिएँ होइन। तपाईँले सस्तोमा बेच्नुहुन्छ भन्ने कुरा यहाँबाट पनि थाहा भयो नि त होइन, मैले प्रमाण देखियो नि त होइन।
हजुर हजुर, यस्तो क्या, म अरू मान्छेलाई चाहिँ अरू व्यापारीहरूले चाहिँ 5 किलो 10 किलो बिचरा होइन, अब पसले सानो होला त थोरै ल्याएर बेच्छन् होइन।
हजुर
म चाहिँ के हो भने क्विन्टलको कति हो भन्छु कि, किसानलाई डाइरेक्टै फोन गरेर हेलो हेलो गरेर क्विन्टलको कति हो, म यति उठाउँछु, मलाई कतिमा दिने भनेर भन्छु कि। अनि क्विन्टल क्विन्टल बोरा बोरा ल्याएपछि त अनि मलाई पनि सस्तो हुन्छ, अनि सस्तै ल्याएर बेच्ने हो कि। अनि कतिले भन्छन् किसान मारेको, किसान मारेर कमाएको पसिना किसानको खाएको यसले भन्छ, त्यो होइन कि मैले बजार भाउ अनुसार किसानलाई खुसी पारेको छु, म पनि खुसी भएको छु, मेरा आउने ग्राहकहरू पनि किन्ने ग्राहकहरू पनि खुसी भएको छन्। यसमा तपाईँहरूले चाहिँ होइन किसान मारेको यो मारेको चाहिँ भन्नु चाहिँ सुहाउँदैन जस्तो लाग्छ मलाई।
फेरि त्यही दिन दर्शकले वरिपरिका तपाईँका जुन हुन्छ नि के अरे पसल गरेका व्यक्तिहरूले चाहिँ तपाईँलाई सस्तोमा बेच्छु, हामीलाई चाहिँ एकदम यसले चाहिँ डुबाउने भयो है भनेर भनेका छन् कि छैन वरिपरिका व्यक्तिले चाहिँ?
अरू अरूको छिमेकीहरूले, छिमेकीहरूले चाहिँ जे होस् यो यसले पसल राखिकन हाम्रो पसल चाहिँ धेरै सुकेको छ भन्नुभएको छ होइन।
हजुर
पहिला पहिला उनीहरूकोमा 500 किलो तरकारी बिक्थ्यो भने अहिले चाहिँ 100 किलो 120 किलो बिक्दो रहेछ अहिले चाहिँ तरकारी।
हो है, सबै तपाईँको पनि किन्न आउँछन्।
त्यो मैले सुकाएको भन्ने होइन क्या, मलाई यस्तो के मान्छे किलोमा 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ खान्छन्, मलाई त्यो खानु पर्दैन के, किलोमा 2-3 रुपियाँ खाने तर धेरै बेच्ने क्या, त्यो सोच हो कि मेरो।
हजुर ए
मैले सुकाएको उसले सुकाएको भन्न उनीहरूले चाहिँ मिल्दैन।
हजुर।
मैले उनीहरूको किनेका ग्राहकलाई तानेर ल्याएको होइन, ग्राहकको मन खुसी हो, जहाँ किन्छन् किन्छन्, मैले मेरोमा किन्नुपर्छ उनीहरूकोमा किन किनिस् पनि भन्दिनँ कि मैले।
तपाईँलाई के लाग्छ टिकटकले गर्दा चाहिँ धेरै ग्राहकहरू आए तानिए भन्ने जस्तो लाग्छ लाग्दैन? टिकटक त एकदमै खुङ्खारै रहेछ नि, खतरा रहेछ नि भन्ने लाग्छ कि लाग्छ नि तपाईँलाई?
होइन, यो टिकटक त यो अचम्मको चिज रहेछ हौ, यो एप्स कि के हो, यो एप्स अचम्मको चिज रहेछ यो, होइन त। अब भिडियो हालेको 5 मिनटमै उहाँ कहाँ 50,000 60,000 80,000ले हेरिसकेका हुन्छन्। टिकटकले गर्दा पनि अहिले मेरो व्यापार बढेको छ होइन, सस्तै पनि दिएको छु, टिकटकबाट आएको भन्नुहुन्छ सस्तै पनि दिएको छु मैले, एकदम सस्तो पनि दिएको छु।
हजुर हिजो मलाई फ्रीमा तरकारी पनि दिनुभएको थियो होइन।
तपाईँलाई पनि 2-4 किलो काउली फ्रीमा दिएँ होइन, आउनुहोस् लानुहोस् खानुहोस् के छ र होइन। अब कतिले अब चोरेर ठगेर लुटेर लान्छन्, कति लाखौँ लाख मेरो होटलतिर कता कता उनीहरू फसेको छ, खाएका छन्, पैसा माग्न गयो भने मलाई लैजा, मलाई के गर्छस् गर मलाई भन्छन्, लाखौँ लाख फसेको छ होटलतिर उधारो उतातिर होइन, खाउँ न 2-4 किलो खाउँ के छ र होइन।
हजुर। तपाईँलाई अब हुन्छ, अब तरकारीबाटै तपाईँले धेरै जनतालाई चाहिँ पक्कै पनि आइसक्यो होला, मान्छेलाई चाहिँ होइन दिमागमा पसिसक्यो होला, अब तरकारी बेचेर पनि के गर्न सकिन्छ है, तरकारी नेपालमा बसेर के गर्न सकिन्छ है भन्ने कुरा तपाईँले चेतना दिइसक्नु भएको छ, पक्कै पनि दर्शकलाई थाहा पाउनु भयो होला होइन। हामी अन्तिम अन्तिममा छौँ होइन, जति पनि दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँको अन्तिममा चाहिँ मेरो के छ चाहना भन्दाखेरि इच्छा चाहिँ तपाईँले चाहिँ आमा बुवालाई पनि काठमाडौँमै लिएर चाहिँ राख्ने सोचमा हुनुहुन्छ अरे, अलिकति धेरै पैसा कमाएर चाहिँ भन्ने कुरा पनि आइरहेछ, के हो खासमा चाहिँ?
आमा बुवालाई राख्ने सोच त हो मेरो होइन।
हजुर
अस्ति घर किनेको बेलामै आमा बुवालाई नै पूजा गरेर यहाँ घरमा भित्राउने सोच थियो, तर मै बुवाको सोच के हो भने होइन, काठमाडौँमा आएर के गर्नु, हामीलाई यही गाउँघर स्वर्ग नै प्यारो छ, काठमाडौँमा त्यो कोठाभित्र ड्याममा जेलमा बसे जस्तो बस्नुपर्छ, त्यो बसेर के गर्ने, हामीलाई हिँड्नु डुल्नुपर्छ, हामी बुढाबुढी भयौँ, हामीलाई त यही स्वर्ग जस्तै प्यारो लाग्छ नानी, हामी कुनै दिन अब हाम्रो हात पाउ हुन्जेली हामी काम गर्नु सकुन्जेली हामी यहीँ बस्छौँ, अब पछि बुढेसकाल लाग्यो भने त्यतिखेर देश जाएगा, त्यतिखेर अब तिमीहरूको शरणमा पर्छौँ, अहिले चाहिँ हामीले सकुन्जेली हामी गरुन्जेली गाउँमै बस्छौँ भन्ने कुरो पनि मै बुवाबाट सुनिएको छ।
हजुर अँ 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 ल्याउनुहुन्छ किन काठमाडौँ तपाईँले?
मै बुवालाई ल्याउँछु नि, ल्याउँदैन त, मेरो भगवान् भनेकै मै बुवा हो, मलाई जन्माउनु भयो, हुर्काउनु भयो, यहाँसम्म यत्रो ठाउँसम्म ल्याउनु भयो मै बुवाले।
अब तपाईँको खुट्टा हात खुट्टा छन्जेलसम्म पो आमा बुवा गाउँमा रहनु होला होइन? जब हात खुट्टाले काम गर्न छोडेपछि त पक्कै पनि तपाईँले काठमाडौँमै राख्नुहुन्छ होला होइन आमा बुवालाई?
यतै ल्याएर राख्छु म। मेरो बुवा आमा भनेको मेरो भगवान् हुन्, म पूजा गरेर राख्छु बुवा मम्मीलाई।
हजुर। ओके, हामी अन्त्यमा छौँ। जति पनि दर्शकले तपाईँलाई माया गर्नुभएको छ, टिकटकमा ह्यान्डसम भनेर चिन्नु भएको छ तपाईँलाई होइन, ह्यान्डसम बोय भनेर।
हजुर हजुर।
अन्त्यमा छौँ, दर्शकको लागि केही छ छुटेको, केही भन्नुपर्ने छ? अब तपाईँ अलिकति निराश पनि अलिकति भावुक पनि हुनुभएको थियो होइन, दर्शकले पक्कै पनि यो भावुकलाई थाहा पाउनुहुनेछ। अन्त्यमा छ, के भन्नुहुन्छ?
अब होइन मेरो भिडियोहरूले मैले कमेन्टहरू हेर्छु होइन, धेरैको सोच बदलिसकेको रहेछ।
हजुर
कतिले बाहिर विदेशतिरबाट नै मलेसिया जापानतिर कतिले म कमेन्ट गर्नुभएको छ, म हेर्छु कि अब आएपछि होइन म यहीँ नेपालमै केही गर्छु, व्यापार गर्छु, बिजनेस गर्छु भन्ने कति कति कमेन्टहरू पनि मैले हेरेको छु होइन।
हजुर हजुर
जस मेरो भिडियोले चाहिँ कतिलाई होइन सोच बदलेको छ। गर्नुहोस् के नेपालमा केही गर्नुहोस्, केही छ सिजन अनुसारको व्यापार गर्नुहोस्। अब मैले भन्दा के भन्नु लाज मर्नु, अस्ति त्यो ठुलो एकादशीको दिन
हजुर
काठमाडौँमा त त्यो बाँसका झिक्राहरू के डह्रो बिक्दो रहेछ क्या, मलाई थाहा थियो बिक्छ भनेर, पाएको थियो।
पात फुट
अनि ठुलो एकादशी आउनुभन्दा 4-5 दिन अगाडि म भक्तपुर गएको थिएँ कि, यो बिक्छ भन्ने मलाई थाहा थियो नि त, बाँसका त्यो झिक्रा क्या ती सिन्का क्या ती।
सिन्का भन्छ त्यसलाई। हजुर सिन्का सिन्का। हजुर
अनि एउटा बाजेसँग मैले 4-5 दिन अगाडिदेखि भनेको थिएँ कि मलाई यो दिनु, मेरो त्यहाँ एउटा ठुलो काम छ, ठुलो योग्य छ, त्यहाँनिर लगेर राख्छु भन भने लिएर आएर त कत्रो हुन्छ झिक्रा, यत्रो त हुन्छ नि, अथवा के रहेछ यो, यत्रो त हुन्छ नि।
हजुर मसिनो मसिनो हुन्छ। कहाँ र
अनि त्यो झिक्राकै 20 रुपियाँ गोटा त 100 रुपियाँको 5वटाकै लाइन लाएर बिकेको, यत्रो मुठै बाना नभ्याएको भने त्यो फ्रीमा ल्याएको, जम्मा 1000 रुपियाँ मेरो गाडी भाडा लाग्यो यहाँ ल्याएको। 80-90 हजार 1 लाख त एकैछिनमा कमायो भने के लगानी सगानी छैन, सबै त्यो बोराभरि पैसा हालेर गनेको त्यो जम्मा 1 लाखको व्यापार भएको रहेछ, लगानी जम्मा 1000 रुपियाँ।
ए ए
त्यस्तो पनि भयो क्या, बिक्दो रहेछ क्या, जानेदेखि यहीँ छ के।
छ है।
अस्ति भन्दा के भन्नु लाज भन्नु, त्यो तिहारमा रातो माटो बेचेर जम्मा 5 खालबाट मैले काभ्रेबाट 2000को रातो माटो ल्याएको, एक ट्र्याक्टर 2000को ल्याएको, ढुवाङको 400-500 भनेको के को यत्रको दिनै नभ्याएको त्यो रातो ढुवाङ।
हजुर हजुर
त्यहाँ तिहारमा त रातो माटो चाहिन्छ नि त, यहाँ घर लिप्नलाई यसो पोत्न चाहिन्छ नि त, ढुवाङको 400 भनेको दिन लिन केही नभ्याएको, के को कहाँ पैसा कहाँ राख्नु राख्नु, कतिले फ्रीमा लगे लगे।
हजुर ए हजुर हजुर बिक्री त माटो पनि बिक्ने रहेछ होइन?
त्यस्तो पनि मान्छे अब कमाइस् भन्छन्, रातो माटो बिक्दैन त काठमाडौँमा, घरमा पोत्न। अनि मेन लक्ष्मीभित्र भनेको रातो माटो हो,
हजुर।
जे पनि रहेछ क्या जानदेखि।
ओके, हामी अन्तिममा छ, के भन्नुहुन्छ दर्शकलाई?
हजुर दर्शकहरूलाई होइन म अब भिडियोहरू यस्तै तपाईँहरूलाई होइन, तपाईँहरूलाई एउटा कन्सेप्ट दिने भिडियोहरू, तरकारी जस्तै सिजन अनुसारको व्यापारहरूको गरेको भिडियोहरू हालिरहन्छु, तपाईँहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला।
राम्रो राम्रो भिडियोहरू।
केही के छ र मरिलानु होइन, अब त्यही भन्न चाहन्छु।
ओके, हामीलाई अमूल्य समय दिनुभयो। तपाईँको तरकारी एकदमै बिजनेस एकदमै तपाईँको माथि अझै योभन्दा पनि अझै फल्दो फाप्दो होस् होइन, त्यही भन्न चाहन्छौँ। हजुरले समय दिनु, त्यसको लागि धन्यवाद हजुरलाई है।
हस्, धन्यवाद हजुरलाई होइन। अब आगामी दिनहरूमा पनि सधैँ साथ सपोर्ट गरिदिनु होला होइन।
हस्,
अब के के बोलियो, गल्ती गल्ती बोलेको भए पनि, सधैँ बोलेको भए पनि माफ पाऊँ होइन, जान्दिनँ, फर्स्टचोटि इन्टरभ्यू लिन आएको।
माफ गरिदिनु।
ल हस् हस् हस्।
हस्, धन्यवाद।